हेलो नमस्कार, टासी दिल्ली शेर्पा जोजो भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत गर्दै आज शेर्पा जोजो कहाँ छ भने चाहिँ यहाँ जुन अस्ति फ्याक्ट्री परिसरमा ल्याएको थियो भने चाहिँ यो फ्याक्ट्रीको परिसरमै यहाँ छेउमै तपाईँले देख्नुहुँदैछ इस्कुसको झ्याङ थियो। अस्ति तपाईँहरूलाई फलेको त मैले देखाएको थिएँ, अहिले झन् पुरै फलेको त्यो इस्कुस झ्याङ देखाउने छु। अन्त आज चाहिँ हरियो मकै खाने हो। यहाँ यहीँ छ बारी, हाम्रो यहाँ सरको बारी छ, त्यहाँ चाहिँ पोलेर खाने हो। मेरो मिसेस पनि यहाँ माथि ड्युटी आइरहेछ। तपाईँहरूलाई आजको कस्तो रहेछ यो इस्कुस चाहिँ 3 बोरा 4 बोरा 40 रुपियाँ किलोमा जाँदैछ भनेर भनेको थिएँ, भन्दै सुनेको, तर हो कि हुँदैछ फलाइहेरौँ है साथी हो। म पनि भित्र पसेको छुइनँ। आउनुहोस् शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई आजको शेर्पा जोजो भ्लग परिसरमा यहाँ रुममा फ्याक्ट्री तपाईँले यहाँ देख्नुभएको 116 वर्ष पुगेको घर यहाँ तपाईँले देखिरहनु भएको छ। आज चाहिँ चियापत्ती आएको छैन, त्यो भएर चाहिँ आज चाहिँ फ्याक्ट्रीमा जेनेरेटरहरू के अरे बत्तीहरू फ्याक्ट्रीमा मेसिनहरू चाहिँ स्टार्ट भएको छैन। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु यहाँ। पहिला सुरु नै इस्कुस त बबाल रहेछ, हेर्नुहोस् है। अब यो भित्र लगेर जान्छु तपाईँहरूलाई। ल म इस्कुस बारी परिसरमा आएँ। इस्कुस चाहिँ हिजो 2-3 बोरा लगेँ अरे, फला चाहिँ अस्तिभन्दा जोड फलेको रहेछ, हेर्नुहोस् है। यहाँ चाहिँ कहाँ पर्छ भन्दाखेरि तपाईँले छोटा मङमा स्थितमा पर्छ। ठुलो जति त हिजो लगिहालेको रहेछ, यहाँ सानो सानोहरू चाहिँ रहेछ। यो पनि अब 3-4 दिनमा भइहाल्छ भन्नुपर्दा। यहाँ एक दुईवटा चाहिँ ठुलो इस्कुस छोडेको रहेछ। यी यहाँ देखिँदैछ कि झरी पनि हाल्यो इस्कुस त। हेर्नुहोस् है, दामी रहेछ इस्कुस। ल यहाँ पुरै फलेको रहेछ है साथीहरू, हेर्नुहुँदैछ साथीहरूले। मैले किन ल्याएँ भन्दा चाहिँ यसपालि इस्कुस चाहिँ कम मात्रामा सबैको बारीतिर कम्ती फलेको छ। अनि यहाँ चाहिँ सालै छिटो हुन्छ। पोहोरको साल पनि तपाईँलाई भ्लगमा ल्याएको थिएँ, हिजो अस्ति पनि ल्याएको थिएँ। अन्त आज चाहिँ कतिको फलेको रहेछ भनेर चाहिँ अन्त हिजो पनि बेचेँ अरे। अन्त यहाँ चाहिँ तपाईँको गाउँमै उठाउने आउँछ व्यापारीहरू। हेर्नुहोस् है इस्कुस चाहिँ बबलाइ फलेको रहेछ, बबाल छ फलाइ चाहिँ, तपाईँले देख्नुहुँदैछ। अब तपाईँलाई माथिल्लो गरा लगेर जाँदैछु म साथीहरूलाई। यो तल्लो गराको भिडियो, यो तल्लो गराको तपाईँहरूलाई देखाएँ मैले। यहाँ हेर्नुहोस् है, राम्रो फलेको रहेछ। अनि इस्कुस चाहिँ तपाईँहरूले फल्ने इस्कुसमा चाहिँ मुन्टाहरू टिप्नु हुँदैन, अब सेप्टेम्बरमा रोप्नुपर्छ साथी हो। इस्कुस चाहिँ छिटो रोप्नुपर्छ, अन्त मुन्टाहरू चाहिँ ट्याक्कै टिप्नु हुँदैन फल्ने इस्कुसमा चाहिँ। ल अब यो माथिल्लो गरामा जाँदैछु तपाईँहरूलाई लगेर। यो माथिल्लो गरामा चाहिँ हेर्नुहोस् त, टिप्नु नदेखेको जस्तो लाग्यो। यी दामी फलेको छ, यो माथिल्लो गरामा राम्रो फलेको रहेछ, बबलै फलेको रहेछ यो माथिल्लो गरामा पनि। हेर्नुहोस् है, 3 क्विन्टल 4 क्विन्टल टिपाइ हुन्छ अरे एक तालमा भनेर भन्छ। तर टिपेको बेलामा चाहिँ म ल्याउनु पाइनँ, आउनु पाइनँ, हिजो टिपाइ भयो अरे, 4 बोरा लग्यो भन्दै थियो भन्नु चाहिँ। तर फलाइ पनि त्यस्तै रहेछ, अस्ति चाहिँ यति फलेको थिएन। हेर्नुहोस् है, त हजुरहरूले पनि इस्कुस रोप्नु भयो भने चाहिँ के अरे के भन्दा मुन्टा चाहिँ टिप्नु हुँदैन। इस्कुस रोप्ने यो छिटोको लागि सिजन चाहिँ अर्को महिना सेप्टेम्बरमा हो है साथीहरू। साथीहरूलाई पनि इस्कुसको बिउ चाहियो ओऱ्यो भने भन्नुहोस् है, म पनि यहीँबाट लान्छु ओर्छु। अनि पत्ताहरू पनि बेला बेलामा चुराउनु पर्छ भनेर भन्छ कतिले भन्दा। हेर्नुहोस् पुरै रहेछ, बिजुलीको बल्ब बालेको जत्तिकै रहेछ, के अरे बिहातिर बिजुलीको बल्ब बालेको जत्तिकै पुरै फलेको रहेछ यहाँ चाहिँ। हेर्नु त साथीहरूले, यो चाहिँ छोटा मङमा स्थितमा पर्छ। हजुरहरूलाई भनौँ, यो चाहिँ मिरिक इस्कुस भनेर भन्छ। सरले चाहिँ पहिला यो इस्कुस चाहिँ कहाँबाट ल्याउनु भएको भन्दाखेरि चाहिँ उता रिम्बिकबाट ल्याएको यो इस्कुसको बिजन चाहिँ भयो होला 6-7 वर्ष। लास्ट इयर चाहिँ जोड फलेको थियो, योभन्दा बेसी फलेको थियो। यसपालि त कम्ती भन्दा पनि अब फलेको भन्नु पऱ्यो नि, अहिले 40 रुपियाँ किलो जाँदो रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। हेर्नुहोस् है, आम्मा यता पनि पुरै फलेको रहेछ। अब इस्कुस सिजन रोप्ने सिजन चाहिँ अर्को महिना हो साथीहरूलाई भन्नुपर्दा चाहिँ। अर्को महिना चाहिँ टक्कै सेप्टेम्बरमा चाहिँ ठिक्कै हो रोप्ने। अन्त पत्ताहरू बिचबिचमा चुराउनु पर्छ। अनि हजुरहरूलाई भन्नु पानी हालेको हालेको गर्नुपर्छ यो विन्टर सिजनमा। त्यहाँबाट तपाईँको मुन्टा चाहिँ ट्याक्कै टिप्नु हुँदैन है यो फल्ने इस्कुस चाहिँ। अनि जरा पनि के अरे खन्नुपर्छ, जरा चाहिँ मेन हो। ल यहाँ मकै बारी छ यहाँ सरको बारीमा। अनि मकै चाहिँ मैले भाइलाई लगेर जानु माथि भनेर यहाँ फ्याक्ट्रीको स्टाफ भाइलाई लगेर गयो। ए बाँदरले आदिन त फल्यो उयो भएपछि त आदिन नि हलिमली पारिदिन्छ। अनि अब यो मकै चाहिँ मै पोल्ने हो, भाइले लगेर गयो होला। यहाँ फ्याक्ट्री चाहिँ माथि छ। अब यहाँ चाहिँ हामी जुन 116 वर्ष पुगेको घर छ। यहाँ चाहिँ खानापिनाहरू पकाउने ओर्ने चियापत्तीहरू स्टक पनि यहीँ गर्छ यो माथिल्लो तलामा। अब यहाँ लगेर जान्छु तपाईँलाई भित्र। आज मेरो मिसेस पनि ड्युटी आइरहेछ। मिसेस पनि हजुरहरू कहाँ भेटाउने छु। कति कतिले भन्दै भ्लगमा अहिले मिसेस त छैन त भन्नुहुँदै थियो। अनि ड्युटीले गर्दा आज मिसेसलाई पनि देखाउँछु भ्लगमा। यो घर चाहिँ रिपेयरिङ गर्नुहुँदैछ यहाँ जुन फ्याक्ट्रीको ओनर मालिकहरूले। अबको तपाईँको 2 महिना बादमा चाहिँ घर पनि जगाजग हुन्छ, चकाचक हुन्छ, जगाजग भन्दा पनि चकाचक। हेर्नु फुलहरू पनि यस्तै स्याहारेको छ। ल भित्र लाँदैछु तपाईँहरूलाई। यो उहिले घरमा चाहिँ किन साथीहरू दैलो होचो भन्दाखेरि चाहिँ जुनै घरतिर भित्र पस्दा चाहिँ झुकेर जानुपर्ने अरे। त्यही भएर उहिलेको मान्छेले चाहिँ यसरी होचो बनाएको चाहिँ यसरी टाउको शिर झुकेर चाहिँ मन्दिरतिर जाँदा पनि हामी यसरी ढोकेर जान्छौँ, हौ त्यस्तै बनाएको अरे। उहिलेको सिस्टमै यो 116 वर्ष पुगेको हाम्रो मण्डल भाउको घर पहिलाको। ल अब यहाँ फ्याक्ट्रीको जुन मालिकनी चाहिँ भाग्यो, फेरि भ्लगमा आउनै मान्दैन। भाइ मकै ल्याऊ भाइ, मकै ल ल्याए। मेरो मिसेसले चाहिँ यो के गरेको नि, चियापत्ती उयो गर्दैछ, यहाँ तौलिँदै उयो गर्दो रहेछ। हेर्नुहोस् है, टक्कै तौलिँदैछ। यो कप चाहिँ हामीले घरबाट बोकेर आएको, मिसेसको भिन्दै छ। अहिले हामीले नयाँ कप ल्याएको छ। यो चाहिँ मेरो मिसेसले बर्थडे गिफ्ट दिएको, यहीँ फ्याक्ट्रीमै हुन्छ हाम्रो यो कप चाहिँ। नयाँ कप चाहिँ अहिले घरमा छ। यो कप चाहिँ यहाँ चियाहरू खानु, टेस्टिङ चियाको लागि चाहिँ यहाँ आउनुपर्छ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ इस्कुसको मुन्टोहरू मैले अघि ल्याइदिइरहेको छु, यहाँ टमाटर पनि यहाँ ल्याइदिइरहेको छु। अनि यो मकै चाहिँ अब पोल्ने हो है साथी हो। अब म यहाँ बाहिर आगो फुकेर पोल्ने हो। आज पनि ड्युटी आइरहेछ मेरो मिसेस। ए काम त हल्का छ हौ, चियापत्ती तौलिने काम हो। ऊ भाइहरूको पनि आज फ्याक्ट्री चलेको छैन, आज चियापत्ती आएको छैन, त्यही भएर ऊ फोन खेलाउँदै बस्दै। अहिले फेरि यहाँ जियो फाइबर तानेकोले गर्दा ढुक्कै छ। स्टाफ पार्टीहरू 4जना छ स्टाफहरू। यो माथिल्लो तलामा चाहिँ बादमा लाने छु, यहाँ रिपेयरिङ गर्दैछ, यहाँ चियापत्तीहरू स्टक छ। अनि तपाईँहरूलाई अब बाहिर यहाँ देखाएँ मैले तपाईँहरूलाई भिडियो। आज फ्याक्ट्री चाहिँ आज चियापत्ती नआएकोले गर्दाखेरि चाहिँ मेसिनहरू चलाएको छैन। आज चाहिँ स्टाफहरूलाई पनि त्यति साह्रो छैन, ढुक्कै रहेछ, फोन चलाउँदै बस्छ। हवस् त साथी, अहिले शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी बारी खेती सम्बन्धी गेम्स एन्ड स्पोर्ट्स भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। हवस् त साथी हो,